गर्नुभएको छ?
अत्यन्तै सकारात्मक मेसेज जान्छ जस्तो मलाई किन लाग्छ भनेदेखि भाइहरू सबै यो अभियानको अभियन्ता नै हो। सुरुदेखि नै यो रङ्गशाला निर्माणदेखि भन्दा पनि पहिलादेखि नै जब हामी बस्ती विकासको अवधारणा अन्तर्गत अगाडि बढ्यौँ, विभिन्न बस्तीहरू बनाउँदा पनि भाइहरूको अत्यन्तै धेरै ठुलो सपोर्ट थियो। विशेष गरी अर्जुन भाइ, कुमार भाइ अब लगायत जति पनि टिममा सहभागी हुनुहुन्छ उहाँहरू सबैको एकदमै सपोर्ट थियो। त्यही कारणले गर्दा नै हामी चाहिँ निरन्तर अभियान सञ्चालन गर्न पनि सफल भएका थियौँ। जसरी सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको थियो त्यसरी नै फिल्डमा खटिने हिसाबमा उहाँहरूको योगदान थियो। र यो रङ्गशाला यो निर्माण जो भइरहेको छ उहाँहरूको पनि एउटा दायित्वभित्रको चिज पर्यो त्यो हुनाले र यो भाग चाहिँ अत्यन्तै सकारात्मक र अत्यन्तै सन्देशमूलक भागको हिसाबमा चाहिँ उहाँहरूले विषयवस्तु तयार पार्नु भएको छ। र विशेष गरी यो अभियानलाई सपोर्ट गर्ने नै हिसाबमा भोलिका दिनमा चाहिँ सबैले अपनत्व ग्रहण गर्नुपर्छ, तब मात्रै यो सम्भव छ भन्ने हिसाबमा त्यो सन्देश बोकेको भागको रूपमा चाहिँ दर्शकहरूले हेर्न सक्नुहुनेछ। त्यही हिसाबमा यो तयार भइरहेको छ।
आज त सकिगोनी आउनुभयो र अरू पनि कलाकारहरू हुनुहुन्छ, विभिन्न मुभीहरू खेल्ने कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा कलाकारकै हिसाबलाई र त्यो मात्र होइन, एउटा सामाजिक अभियन्ता, एउटा धुर्मु सुन्तली फाउन्डेसनको प्रमुख अभियन्ताको नाताले उहाँहरूलाई पनि के अनुरोध गर्न चाहनुहुन्छ जो अरू कलाकार हुनुहुन्छ?
उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले जति पनि काम गरिरहेका छौँ यो सिङ्गो कला क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरिरहेका छौँ। कला क्षेत्रलाई मर्यादित र सम्मानित बनाउने उद्देश्यले र भोलिका दिनमा चाहिँ कला क्षेत्रबाट पनि यत्र धेरै कामहरू गर्न सकिँदो रहेछ है भन्ने हिसाबमा एउटा सन्देश प्रवाह गर्नका लागि म पेसाले कलाकार यसरी चाहिँ फिल्डमा खटिरहेको छु। निर्माण अभियानलाई अगाडि बढाइरहँदाखेरि चाहिँ यो तपाईँ हामी सबैको सान र एउटा प्रतिष्ठा जोडिएको विषय हो। हामी कला क्षेत्रमा जति पनि हामी चाहिँ सिनियर जुनियर जति पनि कलाकर्मीहरू हुनुहुन्छ सबैजनाले यो हाम्रो दायित्व भनेर चाहिँ महसुस गरेर भोलिका दिनमा चाहिँ रङ्गशाला निर्माण अभियानमा चाहिँ एकबद्धता मात्रै जनाएको खण्डमा र उपस्थिति मात्रै जनाएर चाहिँ हामीलाई आशीर्वाद दिएको खण्डमा पनि त्यसले दिने सन्देश र त्यसले दिने ऊर्जा र प्रेरणा चाहिँ छुट्टै हुन्छ भन्ने मलाई लाग्छ। र मलाई सम्भवतः अब हामीले यो जब हामीले रङ्गशाला बनाउने भन्यौँ धेरैभन्दा धेरै चलचित्रकर्मीहरूले चाहिँ रकम पनि घोषणा गर्नुभएको छ र धेरैभन्दा धेरै चाहिँ कलाकर्मीहरू यहाँ उपस्थिति पनि हुने क्रम जारी नै छ र भोलिका दिनमा यसले निरन्तरता पाउनेछ र उहाँ जति पनि कला क्षेत्रमा चाहिँ आबद्ध व्यक्तित्वहरू हुन्छ सबैको चाहिँ उपस्थिति यहाँ हुनेछ भन्ने कुरामा म आशावादी चाहिँ छु।
संक्षेपमा पछिल्लो अपडेट, रङ्गशाला निर्माण कहाँसम्म पुग्यो र अहिले कहाँ कुन अवस्थामा छ?
अहिले चाहिँ यहाँ एउटा नमुना ग्राउन्ड तयार भएको छ। सम्भवतः मलाई लाग्छ यो चितवन जिल्लाकै पहिलो क्रिकेट ग्राउन्ड होला। यति ठुलो चाहिँ यो जुन 50 यार्डको बनेको छ, तथापि व्यवस्थित छ होइन। र त्योदेखि बाहेक चाहिँ इन्टरनेसनलको अब जमिनको चाहिँ लगभग लगभग आजबाट हाम्रो चाहिँ त्यो लेभलको काम सिद्धिन्छ होला। र अहिले मोटको काम भइरहेछ, आरसिसी ढलानको काम भइरहेछ, यही नै हो।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
सकिगोनी युनिट आज यतिखेर रङ्गशाला निर्माण स्थलमा सुटिङको लागि आउनु भएको छ। यसै अन्तर्गत खोपीका बा र हाम्रो धतुरे हुनुहुन्छ, उहाँहरूको यो कलाकारिताको एउटा उपनाम हो र रियलमा चाहिँ आदरणीय कमल अङ्कल हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ? आज जसरी एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलमा एउटा सकिगोनी युनिटसँगै आउनु भएको छ, तपाईँ त विगतमा पनि विभिन्नचोटि आइसक्नु भएको छ, कस्तो लाग्दैछ?
होइन, अब यो एउटा अभियान हो जस्तो धुर्मु सुन्तली फाउन्डेसनले राष्ट्र निर्माणको एउटा जग थप्दै गरेको हो यो स्थल, जहाँ चाहिँ क्रिकेट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेछ। यो जनस्तरबाट निर्माण हुन लागेको हो र उहाँहरूले जुन खालको अभियानको हिसाबले चाहिँ यो कार्यको थालनी गर्नुभएको छ, यसमा हामी हरेक नेपालीहरूले होस्टेमा हैसी गर्नुपर्छ भन्ने लाग्छ। किनभने यो राष्ट्र निर्माणको एउटा कार्य हो। यसमा हरेक नेपालीले आफूले सकेको जस्तो आर्थिक रूपमा अथवा श्रमका हिसाबले अथवा आफ्नो के पाटो भनेको मिडियाको हिसाबले अथवा कलाकारले कलाकारिताको हिसाबले चाहिँ यो अभियानलाई सहयोग पुग्यो भने पक्कै पनि राष्ट्र निर्माण जनताकै हातमा छ है। जनताले यदि चाह्यो भने हरेक कार्यहरू पुरा गर्न सक्छन् भन्ने एउटा उदाहरण बन्न सक्छ। त्यो कारणले पनि हामी चाहिँ अहिले सकिगोनीको टिमले यहाँ चाहिँ छायाङ्कन गरिरहेका छौँ।
पक्कै पनि तपाईँहरू पनि एउटा कलाकार, धुर्मु सुन्तली पनि एउटा कलाकार, उहाँहरूले विगतमा कैयौँ अभियानहरू सम्पन्न गरेर अहिले रङ्गशाला निर्माण अभियानमा होमिनु भएको छ। एउटा कलाकारको नाताले तपाईँ एउटा कलाकारको नाताले एउटा कलाकारले यस्तो महान अभियान आँट्दै गर्दा एउटा कलाकारको मनमा कस्तो हुँदो रहेछ, तपाईँ आफू कलाकारको रूपमा एउटा कलाकारले गरेको कार्य देख्दै गर्दा कतिको यो आनन्दित हुनुहुन्छ?
त्यो त गर्वले छाती फुल्छ, किनभने यो एकदमै सोचिहाल्न सक्ने कार्य होइन कि यो चान्चुने कार्य होइन भनौँ न। यसलाई यो कार्य त्यो सानो मन अथवा सानो छाती भएका मान्छेहरूले सोच्न सक्छ, तर उहाँले जुन कलाकारिताको उसमा आफूलाई एउटा ठाउँमा स्थापित गरिसक्नु भएको छ, त्यसरी नै सामाजिक रूपमा पनि आफूलाई यसरी उभ्याउनु भएको छ कि यो हरेक हामी सबै कलाकारको लागि चुनौतीको कुरा पनि हो। सँगसँगै राष्ट्र निर्माणमा लाग्ने हरेक प्रकारका अभियन्ताहरूका लागि पनि चुनौती हो। त्यो कारणले गर्दाखेरि मन त ढक्क फुल्छ। हामीले गौरव गर्ने एउटा ठाउँ धुर्मुसले बनाइदिनु भएको छ, धुर्मुस सुन्तलीले। त्यो भएर हामी सधैँ उहाँहरूप्रति मान गर्छौँ।
एकदम मैले अन्तिममा तपाईँलाई सोधेँ, जो यो अभियानमा आज सकिगोनले एउटा सुटिङ गर्दैछ, यसले दिने म्यासेज कस्तो जान्छ जस्तो लाग्छ?
हजुर
तपाईँहरू अब विभिन्न आफ्नो उसबाट खेल्दै हुनुहुन्छ, आफ्नो विभिन्न टाइटल राखेर खेल्दै हुनुहुन्छ, यसले दिने सन्देश आम जनमानसमा विगतमा सकिगोनले निकै नै म्यासेज, विगतको तपाईँहरूको एपिसोड जो एउटा रक्षा सिमानाको रक्षाको विषयले पनि निकै नै एउटा माहौल तातेको थियो, हरेकको मन रोएको थियो।
हजुर हजुर।
वास्तवमा अब यो सकिगोनले रङ्गशालामा निर्माण गरेको एपिसोडले नेपाली समाजमा कस्तो म्यासेज जान्छ, तपाईँले यसलाई प्रश्न पार्दिनुहोस्।
अब यस्तो होला, जस्तो राष्ट्र निर्माण चाहिँ हामी सबैको दायित्व हो, अनि त्यसमा हामी सबैले साथमा साथ हातमा हात दिएर यो निर्माण प्रक्रिया जुन छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन निर्माण प्रक्रियामा छ, यसलाई सहयोग गरेर सकेसम्म चाँडो निर्माणको उन्मुखतिर लानुपर्छ भन्ने नै होला। पक्कै पनि साथीहरूले स्क्रिप्ट तयार गर्नुभएको छ, मलाई सबै कुरा त थाहा छैन, तर यो अभियानलाई साथ दिने खालकै हो।
आज तपाईँ अब आफ्नो विभिन्न क्यारेक्टरमा खेलेर विभिन्न व्यक्तिहरूलाई हँसाउनु पनि हुन्छ, एउटा म्यासेज पनि दिने गर्नुहुन्छ र एउटा जनस्तरबाट बन्दै गरेको एउटा रङ्गशाला जो चितवनमा बन्दैछ, आज देशमा एउटा रङ्गशाला निर्माण नभएको अवस्थामा आज एउटा कलाकारले, तपाईँहरूकै एउटा टिमले, एउटा टिमकै एउटा नेतृत्वले विभिन्न कलाकारिताका क्षेत्रको व्यक्तित्व धुर्मुस सुन्तलीले जुन अभियान आँट्नुभयो र आज सकिगोनी युनिट रङ्गशाला निर्माण स्थलमा आएको छ, यसले एउटा म्यासेज त दिने नै छ। र तपाईँहरूको अब योजना सकिगोनी टिमले यो म्यासेज सँगसँगै आगामी दिनमा कसरी जाने एउटा प्लानिङ केही गरेको छ?
होइन, यो त अब टिमको कुरा हो, अरू अहिले त हामी प्रमोसनमा आएका छौँ होइन, टिमले नै दिशानिर्देश गर्ने कुरा हो। तर अलिकति थोरै के बोल्न मन लाग्यो भने जस्तै आज एउटा कलाकार जो चाहिँ राष्ट्रप्रति जिम्मेवार भएर जसरी चाहिँ यो क्रिकेट रङ्गशाला बनाउनका लागि अहोरात्र खटिरहनु भएको छ। अब हाम्रो यहाँ राजनीति गर्ने विशेष गरेर 10 वर्ष जनयुद्ध चलाएर आएको प्रचण्डजीहरूलाई चाहिँ म के प्रश्न गर्न चाहन्छु तपाईँहरूको यो मिडियाबाट भन्दाखेरि, हिजोको दिनमा म पनि मार्क्सवादको ठेली पढेर आएको मान्छे, जब तपाईँको फ्रान्समा चाहिँ युद्ध रोकियो र नेपोलियन बोनापार्टले के गर्नुभयो भने युद्ध रोकिसकेपछि ती तमाम सेनाहरूलाई चाहिँ पुरै फ्रान्सभरि बाटो खन्न लाउनुभयो होइन। हिजोको दिनमा प्रचण्डहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ तपाईँको यस्तै कुराहरू सिकाउँथे मुखले, तर आज व्यवहार त उहाँहरूले क्यान्टोनमेन्टमा राखेका सेनाहरू जो क्यान्टोनमेन्टमा नबसेर अहिले त कोही पनि छैन होइन, जो प्रमाणीकरण नगरेर देश विकासमा अथवा बाटो खन्ने काममा लगाएको भए, रङ्गशाला निर्माण गर्ने काममा लगाएको भए आज एउटा कलाकारले यति धेरै सोचिरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन।
ओके पनि तपाईँ
त्यो भएको भएर चाहिँ यी राजनीतिक दलहरू जो देश बनाउँछु भनेर आउनु भएको छ उहाँहरूलाई स्वागत छ होइन, के कति गर्नु भएको छ नेपाली जनताले मजाले हेरिरहनु भएको छ। तर उहाँहरूको चाहिँ दिमागमा यो घैँटा किन घाम लागेन कि देशलाई एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिन्छ, क्रिकेटमा हाम्रो एकदम राम्रो पनि देखिया छ नि त। आज सन्दीप लामिछाने महिनाको करोडौँ लिएर खेल्ने भएको छ होइन, यहाँ त भोलि हजारौँ तपाईँको चाहिँ क्रिकेट खेलाडीहरू जन्मिन्छन्। हामी फुटबलमा भन्दा नि क्रिकेटमा धेरै अगाडि छौँ होइन, लगभग लगभग एसियामा त हामी धेरै राम्रो ऱ्याङ्किङमा छौँ, साउथ एसियामै राम्रोमा छौँ। आज टेस्ट खेल्ने कन्ट्रीहरू छ, हाम्रो कन्ट्री खेलिरहेको छ भनेपछि यो भनेको त भोलिको एउटा भविष्य हो नि त। भोलि एउटा कर्णधार त तपाईँको जन्मिँदैछ, एउटा विश्वको एउटा नम्बर 1 सचिन तेन्दुलकर नेपालमा जन्मिँदैछ होइन, अर्को पारस खड्का जन्मिँदैछ। भनिसकेपछि ती कुराहरू चाहिँ अहिलेका राजनीति गर्ने होइन, विशेष त तपाईँको चाहिँ अब हाम्रा प्रचण्डजीहरूले होइन देशको नेतृत्व गर्छु, देश विकास गर्छु भन्नेहरूले उहाँका हिजोका सेनाहरू कता लगेर हाल्नुभयो? किन आज क्रिकेट रङ्गशाला बनाउन उहाँका सेनाहरू आइपुग्नु भएको छैन? किन चाहिँ आज देशको बाटो खन्न उहाँका सेनाहरू आइपुग्नु भएको छैन? मुखले चाहिँ तपाईँको त्यो कुरा गर्ने होइन, तर व्यवहार त मार्क्सवाद पढेर आएको मान्छेले त मार्क्सवादी सिद्धान्तलाई त व्यवहार त पनि त लागू गर्नु पऱ्यो नि। अनि मलाई अलिकति यो बोल्न मन लागेको थियो, मैले बोलेँ। हुन त म एउटा सामान्य कलाकार हुँ होइन, राजनीतिक आस्था सबैको हुन्छ हेर्नुहोस् होइन, त्यो व्यक्तिगत हुँदैन, त्यो सामाजिक हुन्छ राजनीतिक आस्था। किन हामी राजनीतिक पार्टीलाई समर्थन गर्छौँ भन्दा समाज विकास नै हुन्छ भनेर होइन। तर यहाँ त हामीले एउटा व्यक्तिगत एउटा व्यक्ति संस्था भएको छ नि त आज धुर्मुस सुन्तली होइन, जो ओभर आएर आफ्नो कलाकारिताको करियरलाई नै उहाँहरूले साइड लगाएर चाहिँ हिजो चाहिँ बस्ती बनाउनेदेखि लिएर आज यत्रो अभियान, यो अभियान त होइन हाम्रो आदरणीय दाजुले भने जस्तै यो सोच्न पनि सकिँदैन क्या। म यहाँ आएर बिहानदेखि चकित परिरहेको छु कि आँखा म डुला डुलै छु कि कत्रो रहेछ होइन, यति ठुलो रहेछ। यसको लागि त अब हामी देश विदेशमा बस्ने होइन, अब जो जो जहाँ जहाँ बस्नु भएको छ नेपालीहरू, जो वास्तवमै नेपाललाई माया गर्नुहुन्छ, जो चाहिँ चितवनमा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाँडोभन्दा चाँडो सम्पन्न भएको हेर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आफूले सकेको सहयोग चाहिँ सबैले आफ्नो ठाउँबाट गरिदिनु होला।
हस्, र अरू पनि कलाकार हुनुहुन्छ, तपाईँहरू त आउनुभयो विभिन्न त्यो फिल्महरूमा पनि आफूलाई अभिनय गर्ने कलाकार हुनुहुन्छ, उहाँहरूलाई एउटा कलाकारको नाताले के अनुरोध गर्न चाहनुहुन्छ विशेष गरी कलाकारहरू?
होइन, अब वास्तवमा त हाम्रा अब सबै कलाकार अग्रज दाजुहरू, अब मैले अब सानो मान्छेले धेरै बोलेँ भन्ने लाग्ला होइन, अलिकति बोल्न मन लाग्यो। हामी वास्तवमै कलाकार हौँ भने यतिखेर धुर्मुस सुन्तलीलाई हामीले साथ दिनु जरुरी छ, अदरवाइज हामी कलाकार होइन होइन।
हस्
यसलाई अब तपाईँको व्यक्तिगत रूपमा अब राजनीतिकरण यो मेरा शब्दलाई नहुन्, वास्तवमा हामी नेपालको सच्चा कलाकार हौँ। हामी नेपाली जनताको, किन कलाकार भनेको जनताको हुन्छ हेर्नुहोस्, राजनीतिक दल नै जनताको हुन्छ होइन। त्यो भएको भएर हामी नेपाली जनताका कलाकार हौँ होइन। अब भन्न त कलाकार अन्तर्राष्ट्रिय जाति भन्छौँ हामी होइन, तैपनि पहिला हामी राष्ट्रमा नै पूजनीय छौँ नि त। त्यो भएको हुनाले वास्तवमा हामी कलाकार हौँ भने हाम्रो तमाम कलाकार, म राज समाल दाईलाई नै भन्न चाहन्छु क्या, उहाँ पनि एउटा अग्रज हाम्रो कलाकार लेजेन्ड हुनुहुन्छ होइन, उहाँले पनि यतिखेर चाहिँ धुर्मुस सुन्तलीलाई चाहिँ सपोर्ट गर्नु जरुरी छ। देशका तमाम कलाकारहरू आफूले सकेको एउटा श्रमदान हुन्छ कि होइन, एउटा तपाईँको स्ट्याटस लेखेर पनि एउटा ठुलो सहयोग हुन्छ। किनभने पोजिटिभ कुरालाई हामी चाँडो विकास गर्नुपर्छ। हाम्रो देश कस्तो छ भने नेगेटिभ कुरा चाहिँ एकदम चाँडो फैलिने, तर पोजिटिभ कुरालाई चाहिँ अगाडि बढाएर ल्याएर यस्तो उस्तो भनेर चाहिँ खोट लाउन थाल्ने एउटा परिपाटी हाम्रो कलाकारहरूमा पनि छ होइन। त्यो भएको भएर हामी वास्तवमा कलाकार हौँ भने धुर्मुस सुन्तली फाउन्डेसनले जुन आज क्रिकेट रङ्गशाला बनाउँदैछ, भोलि कुनै दिन एउटा हाइड्रो पावर बनाउला, जुन हाइड्रो पावरले चाहिँ निमुखा वर्गमा चाहिँ एउटा त्यसको सेयर डिभेन्चर होइन ऊ निष्कासन गरिएला अथवा बाँडिएला। त्यो भएको हुनाले उहाँहरूलाई सहयोग गर्न हामी कलाकारहरूको एकदम जरुरी छ। कलाकार हुँ भन्नेले चाहिँ यतिखेर चाहिँ चितवनमा आएर धुर्मुस सुन्तलीलाई सहयोग गर्नु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको अगाडि मैले आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, सबै मिडियाका साथीहरूलाई धन्यवाद। र अब हामीलाई अब अथवा मलाई हेरेर अब विश्वभर बस्नुहुने मेरा तमाम दर्शक मित्रहरूलाई फेरि पनि म धुर्मुस सुन्तली फाउन्डेसनलाई सकेको सहयोग गर्न हार्दिक अपिल गर्दै तपाईँहरूको सामुबाट बिदा लिन्छु। हस् त, नमस्ते।